सबभन्दा पहिला म एमसिसी को बारेमा केही कुराहरू राख्छु। एमसिसी भनेको मिलेनियम च्यालेन्ज कर्पोरेसन, अर्थात् अमेरिकी सरकारले 2004मा, सन् 2004मा एमसिसी स्थापना गर्यो। त्यो एमसिसी स्थापना गर्नु पछाडिका दुईटा मुख्य उद्देश्यहरू छन् जुन म तपाईँलाई पढेरै निवेदन गर्न चाहन्छु। इन the partner countries, अर्थात् अमेरिकाको स्वार्थलाई सम्झौता गरिएको मुलुकमा कार्यान्वयन गर्ने यसको एउटा प्रमुख उद्देश्य हो। अर्थात् एमसिसी को पहिलो उद्देश्य नै अमेरिकाको स्वार्थलाई नेपालमा लागू गर्ने। अब यसैबाट स्पष्ट हुन्छ एमसिसी के का लागि गरिएको छ। यसको दोस्रो उद्देश्य हो it claims to be a good investment of the United States. अमेरिकाको लागि एउटा राम्रो लगानी हो। अमेरिकाले आफ्नो लगानीका लागि एमसिसी मार्फत नेपाललाई $500 मिलियन दिँदैछ। अर्थात् त्यो $500 मिलियन भनेको लगभग 55 अरब नेपाली रुपियाँ हो। यी दुईटा उद्देश्यबाट स्पष्ट छ, हामी झुक्किनु पर्ने अवस्था छैन कि अमेरिकी स्वार्थ पूर्ति गर्नका लागि एमसिसी मार्फत नेपालमा पैसा दिँदैछ। अब त्यो अमेरिकी स्वार्थ भनेको के हो, त्यो कुरा हामीले बुझ्न जरुरी छ। अमेरिकाको एउटा महत्त्वपूर्ण स्वार्थ छ। त्यो स्वार्थ भनेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत लेखिएको छ। इन्डो पेसिफिक स्ट्राटेजीमा के लेखिएको छ भने अमेरिकाका लागि सबैभन्दा ठुलो चुनौती तीनटा मुलुकहरू, एउटा चाइना। चाइना किन चुनौती हो भने चाइना विश्व अर्थतन्त्रमा उदयमान एउटा राष्ट्र हो र सन् 2030 भित्रमा दुनियाँको सबैभन्दा ठुलो व्यापार र अन्तर्राष्ट्रिय व्यापार गर्ने र आयात र निर्यात गर्ने एउटा राष्ट्र बन्दछ। त्यसले गर्दाखेरि पेसिफिक स्ट्राटेजीको उद्देश्य के हो भने चीनको अर्थतन्त्रलाई सकेसम्म समूल रूपमा नष्ट गर्ने। चीनको अर्थतन्त्र त्यो बेला मात्रै नष्ट हुन सक्छ जुन बेला चीनलाई आफ्नो अर्थतन्त्र विकास गर्न दिँदैन र तिब्बतमा कुनै न कुनै किसिमले अप्ठ्यारो अवस्था सिर्जना गरिन्छ र चीनको सम्पूर्ण ध्यान तिब्बतमाथि केन्द्रित गरिन्छ। र तिब्बतमाथि चीनको ध्यान केन्द्रित गर्नका लागि नेपालभन्दा ठुलो रणनैतिक भूमि अमेरिकाको लागि अर्को कुनै पनि छैन। त्यसैले अमेरिकाले नेपाललाई रोज्यो चीनलाई विस्थापित गर्ने, चीनको अर्थतन्त्रलाई नष्ट गर्ने र चीनलाई अगाडि बढ्न नदिने रणनीतिक एउटा भूमिको रूपमा नेपाललाई प्रयोग गर्नका लागि एमसिसी कायम गरियो। र यो एमसिसी सम्झौता तपाईँहरूलाई लाग्ला कि अहिलेको ओली सरकारले मात्रै गरेको हो भन्ने लाग्ला, होइन। यो एमसिसी सम्झौता 2017, सन् 2017मा त्यस बेलाका नेपाली काङ्ग्रेसको तर्फबाट भएका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कार्यकारी अधिकृत जोनाथन जी नासका बीचमा सन् 2017को सेप्टेम्बर 14 तारिकका दिन वासिङटन डिसीमा यो सम्झौता भएको थियो। तर अहिले यो सम्झौता लागू गर्नका लागि नेपाली काङ्ग्रेस, नेकपा लगायतका ठुला दलहरू जो संसदमा छन् उनीहरू सबै प्रयासरत छन् र उनीहरूले बोलिसकेका छन्। शेरबहादुर देउपाले बोलिसके हामी एमसिसी पारित गरेरै छाड्छौँ, ओलीले बोलिसके एमसिसी कुनै पनि हालतमा पारित हुन्छ। र एमसिसी पारित गर्नका लागि ओलीले कतिसम्म बोले भने मेरो अनुकूलको सभामुख मलाई चाहिन्छ भनेर भने। म स्पष्ट रूपमा भन्न चाहन्छु, शिवमाया तुम्बाम्फे भन्दा अर्को उपयुक्त सभामुख हुन सक्दैन। त्यसैले शिवमाया तुम्बाम्फेलाई राजीनामा दिनका लागि गैर संवैधानिक रूपमा दबाब दिने काम बन्द गर। हामी नागरिकहरू तपाईँ शिवमाया तुम्बाम्फेको साथमा छौँ र तपाईँले राजीनामा दिने काम नगर्नुहोस् र एमसिसीको विरुद्धमा तपाईँ शिवमाया तुम्बाम्फे उत्रिनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। एमसिसीको बारेमा म स्पष्ट रूपमा एउटा कुरा भन्न चाहन्छु, त्यो हो एमसिसीमा जे लेखिएको छ त्यही बमोजिमको सम्झौता हामी अमेरिकासँग गर्छौँ, त्यही शर्तमा अमेरिकासँग गर्छौँ र अमेरिकालाई हामी 500 युएस डलर दिन्छौँ। के अमेरिका यो सम्झौता गर्न तयार छ? कुनै पनि हालतमा अमेरिकाले गर्दैन, किनभने यो सम्झौताले अमेरिका जसरी नेपालको आज सार्वभौम सत्तामाथि आघात पुर्याएको छ, त्यसरी नै अमेरिकाको पनि सार्वभौम सत्तामाथि आघात पुग्छ। यदि अमेरिकाले भनोस्, अहिलेका यो एमसिसीका प्रतिनिधि खड्ग प्रसाद ओलीले भनुन्, एमसिसीका प्रतिनिधि शेरबहादुर देउपाले भनुन्, एमसिसीका प्रतिनिधि प्रचण्डले भनुन्, यही बमोजिमको सम्झौता हामी अमेरिकासँग गराउँछौँ भनेर वचन देऊन्, यो 500 मिलियन डलर हामी प्रत्येक नेपाली नागरिकले आफ्नो खल्तीबाट उठाएर दिनेछौँ।